ल स्वागत छ गाइज फेरि पनि सबैहरूलाई। हामी चाहिँ आज फेरि लिएर आयौँ च्याप्टर 3 को च्याप्टर समरी है। ल गाइज अब पढौँ। च्याप्टर 3 मा के छ भन्दा रिसोर्स मोबिलाइजेसन छ। तपाईँहरूलाई थाहा छँदैछ रिसोर्स भनेको के हो। रिसोर्स भनेको चाहिँ अर्गनाइजेसन बिजनेस स्टडिजमा पढ्दाखेरि बिजनेसको कुरा कन्टेक्स्ट कुरा गर्दाखेरि के के कुरा त बिजनेसलाई चाहिँ आफ्नो अब्जेक्टिभहरू फुलफिल गर्नको लागि कुन कुन इनपुट्सहरू चाहिन्छ, के के चिजको आवश्यकता पर्छ, त्यो भनेको रिसोर्स हो है। भनेको resource are basic inputs required by business organization to achieve its objective। भनेको आफ्नो उद्देश्य के हो त, त्यो कुरा कसरी उ गर्ने त, प्राप्ति गर्ने, त्यो प्राप्त गर्नलाई के के कुराहरू इन्ग्रिडियन्ट, जस्तै तरकारी पकाउँदा के के चाहिन्छ इन्ग्रिडियन्ट्स, तरकारी चाहिन्छ नुन मसला, त्यस्तै चाहिँ बिजनेस रन गर्न पनि के के कुरा चाहिन्छ त हैन। तरकारी मिठो पकाउनलाई चाहिए जस्तै बिजनेसको चाहिँ अब्जेक्टिभ के हो त, मूल हाम्रो उद्देश्य प्राप्त गर्नको लागि चाहिने कुरा भनेकै रिसोर्सहरू हो। विथआउट एडुकेट रिसोर्स भनेको पर्याप्त रिसोर्स नहुँदाखेरि बिजनेसहरू राम्रोसँग चल्न सक्दैन हैन। अनि त्यसपछि भनेअनुसारको नाफा कमाउन सकिँदैन, बिजनेसले चाहिँ आफ्नो उद्देश्य पुरा गर्न सक्दैन। त्यसै कारणले गर्दा रिसोर्सको प्रपर मोबिलाइजेसन गर्न सकियो भने मात्रै हाम्रो बिजनेस राम्रोसँग अपलिफ्ट हुन सक्दछ है। रिसोर्सले के गर्छ त भन्दाखेरि बिजनेस एक्टिभिटिजलाई सपोर्ट गर्छ। ग्रोथ र सर्भाइभल हुनको लागि चाहिँ रिसोर्सहरू चाहिँ एकदम एसेन्सियल छ। यसको मतलब भनेको resource support all business activities and are essential for growth and survival। मैले यहाँ लेखेको छु ग्रोथ र सर्भाइभल भनेको एक्सपान्ड पनि गर्न सक्नु पर्यो, प्लस जीवित पनि रहनु पर्यो। हुँदा हुँदै फ्याट्टै चाहिँ नि रिसोर्स पनि राम्रोसँग चाहिँ नि चलाउन सकिएन, चाहिँ भनेअनुसारको काम गर्न सकिएन भने त गइगयो, रिसोर्स पनि गयो, बिजनेस पनि गयो। त्यही भएर मेजर रिसोर्स बिजनेसको लागि चाहिँ रिसोर्सहरू के के हो त, अघिको हरेक कुरा चाहिँ अघिको च्याप्टरमा पनि मैले तपाईँलाई भनेको थिएँ। रिसोर्सहरू चाहिँ कति कुरामा बाँडफाँड भएको छ, चारवटा कुरामा। के के छ, एउटा financial obviously, physical, human resource, information। इन्फर्मेसनलाई अब टेक्निकल टेक्नोलोजिकल रिसोर्स पनि भन्न सकिन्छ। र मेन भनेको चाहिँ financial resource, physical resource, human resource, information resource है। अब हामी थोरै यसको समरी रूपमा चाहिँ डिस्क्राइब गर्दै जाँदाखेरि फाइनेन्सियल रिसोर्स भनेको के हो त? फाइनेन्स भन्ने बित्तिकै के बुझ्नुपर्छ हामीले, पैसो। पैसा है त ऐसा है, नहीं है त कुछ नहीं है। त्यसै कारणले गर्दा फाइनेन्सियल रिसोर्स विशेष अर्गनाइजेसन चाहिँ स्टार्टिङदेखि इन्डसम्म चाहिँ अर्गनाइज सुरु स्टार्ट गर्नै चाहिँ सुरुमा तपाईँलाई के चाहिन्छ भन्दा पैसो चाहिन्छ। त्यो भनेको फाइनेन्सियल रिसोर्स हो। भनेको के हो, यो चाहिँ एउटा मोनिटरी रिसोर्स हो जुन चाहिँ अरू रिसोर्सहरूलाई चाहिँ युटिलाइज गर्न चाहिन्छ। यो भनेको जस्तै फाइनेन्सियल रिसोर्स भएन भने फिजिकल रिसोर्सलाई पनि हामीले युटिलाइज गर्न सक्दैनौँ, ह्युमन रिसोर्सलाई पनि गर्न सक्दैनौँ र साथसाथै टेक्निकल अथवा टेक्नोलोजिकल भनेको इन्फर्मेसनल रिसोर्सलाई चाहिँ हामी सम्झिने भएन, सम्झिने पानी छम्कने जस्तो हुन्छ हो। भनेको financial resources are monetary resource use to acquire other resources required for business operation। They play a vital role in starting, operating and expanding a business हो। अब यसमा चाहिँ के के हुन्छ, फाइनेन्सियल रिसोर्समा पनि फिक्स क्यापिटल, अर्को भनेको वर्किङ क्यापिटल। फिक्स क्यापिटल भनेको त लङ टर्म एसेट्सहरू भयो के अरे हैन। भनेको fix capital is use to purchase long term assets such as land and building, machinery and tools, furniture and fixture हो। अर्को भनेको चाहिँ वर्किङ क्यापिटल। वर्किङ क्यापिटल भनेको त आफ्नो अर्गनाइजेसनलाई चाहिँ डे टु डे रन गर्नलाई जुन जुन एक्सपेन्सेसहरू खर्च युज हुन्छ नि, त्यो भनेको चाहिँ वर्किङ क्यापिटल हो। के के पर्न सक्छन्, एउटा स्यालेरी पर्न सक्छ, अनि सानातिना र मेटेरियल्सहरू खरिद पर्न सक्छ, बिजुलीको बिल, बत्तीको बिल, भाडा होइन, अनि अरू चाहिँ नर्मल रुटिन एक्सपेन्सेसहरू पनि पर्न सक्छ। फाइनेन्सियल रिसोर्स अन्तर्गतको दुईवटा रिसोर्सेस, एउटा फिक्स क्यापिटल भनेको वर्किङ। हामीले फाइनेन्सियल रिसोर्सेस कहाँ कहाँ युज गर्छ, एउटा फिक्स क्यापिटल खरिद गर्न, अर्को भनेको चाहिँ डे टु डे एक्सपेन्सेसहरू मिट गर्न। त्यसलाई के भन्छ, एउटालाई चाहिँ फिक्स क्यापिटल भन्छ, अर्कोलाई भन्छ वर्किङ क्यापिटल। साथसाथै अब हामी क्लासिफिकेसन अफ फाइनेन्सियल रिसोर्सेस, यसमा मैले धेरै डिस्कस गरिनँ। According to their source and nature financial resources are classified के केमा जान्छ त, एउटा सेयर क्यापिटल तपाईँले सुनिरहनु भएको छ, डेब्ट capital, fix capital, working capital, venture capital, mutual fund, crowd funding। यो कुराहरू चाहिँ के हो त, फाइनेन्सियल रिसोर्सको क्लासिफिकेसन हो। अब हामीले फाइनेन्सियल रिसोर्स पढिसकेपछि अर्को के छ रिसोर्सेस भन्दा फिजिकल रिसोर्सेस। फिजिकल रिसोर्सेस भनेको चाहिँ टेन्जिबल रिसोर्सेस पनि हो। टेन्जिबल रिसोर्सेस भनेको चाहिँ हामीले देख्न छुन सकिने रिसोर्सेसलाई के भन्छ, टेन्जिबल रिसोर्सेस भन्छ हैन।
बिजनेस अर्गनाइजेसनले आफ्नो आउन गरेको चाहिँ टेन्जिबल रिसोर्सेसहरूलाई के भनिन्छ? फिजिकल रिसोर्सेस भनिन्छ। बिजनेस एक्टिभिटिजहरू स्मुथली रन गर्नको लागि कुन रिसोर्सेस चाहिन्छ? फिजिकल रिसोर्सेस चाहिन्छ। र अर्को भनेको चाहिँ फिजिकल रिसोर्सेस लिनको लागि के चाहिन्छ? फाइनेन्सियल रिसोर्सेस चाहिन्छ। त्यही भएर सबै रिसोर्सेसहरू एकदम एक आपसमा गाभिया छन् होइन, र एकदम इम्पोर्टेन्ट पनि छन्। र फिजिकल रिसोर्सको टाइप्सहरूमा के के पर्छ त? माथि लेखेको थियौँ नि हामीले, क्यापिटलहरू भनेको थियौँ नि। फिक्स्ड क्यापिटल भनेको land and building, machinery part, furniture and fixture, vehicle, योहरू भनेको के हो? फिक्स के अरे फिजिकल रिसोर्सेस हो। यसको विशेष काम के हो भन्दाखेरि अर्गनाइजेसनमा हुने गतिविधि, ए सरी, अर्गनाइजेसनलाई चाहिँ स्मुथली चल्नको लागि है, स्मुथ र इफिसियन्ट वेले चल्नको लागि चाहिँ यो रिसोर्सको आवश्यकता चाहिन्छ। किन भन्दाखेरि अब एउटा सामान चाहिँ एउटा अर्गनाइजेसन, हाम्रो मेरो अर्गनाइजेसन छ, अर्कोतिर एउटा सामान पठाउनु छ, गाडी नै छैन, अब चाहिँ बोकेर दौडाउने कुरो भएन होइन, यो पनि चाहियो। त्यही कारणले भेहिकल पनि पर्यो। फर्निचर एन्ड फिक्सचर अफिसमा त अभियसली चाहियो। मेसिनरी एन्ड पार्टहरू प्रोडक्सन गर्नको लागि मेसिनरी एन्ड पार्ट चाहियो। विशेष भनेको त ल्यान्ड एन्ड बिल्डिङ, घरै छैन चाहिँ नि, जग्गै छैन, कहाँ चाहिँ म्यानुफ्याक्चर गर्ने, कहाँ बनाउने, कहाँ चाहिँ डिस्ट्रिब्युट गर्ने, ऊ बनाउने केही छैन छैन भने त के काम भयो त? कामै छैन। त्यही कारणले गर्दा फिजिकल रिसोर्सेस पनि अपरिहार्य रिसोर्सेसहरूमध्ये एक हो। अब अर्को एकदम डेन्जर रिसोर्सेस भनेको ह्युमन रिसोर्सेस। मानव रिसोर्सेसै भयो, मानव संसाधनै भएनन् भने त घर भएर पनि काम भएन, ल्यान्ड बिल्डिङ त्यसो गाडी होस् के अन्त केही कामै छैन। हरेक चाहिँ चिजलाई ड्राइभ गर्ने भनेको ह्युमन रिसोर्सले। म इङ्ग्लिसमा मिनिङ पढेँ, human resource refer to the knowledge, skill, attitude, abilities and potential of people working in organization भनेको सङ्घ संस्थामा काम गर्नेहरूको knowledge, skill, attitude, abilities and potential हो ह्युमन रिसोर्स भनेको। यो सबैभन्दा इम्पोर्टेन्ट रिसोर्स किन मानिन्छ भन्दा चाहिँ हरेक रिसोर्सेसहरूलाई युटिलाइज गर्ने, मोबिलाइज गर्ने भनेको ह्युमन रिसोर्सले है। भनेको they are the most important resource because they operate and manage all other resources. किन भनेको फाइनेन्सियल रिसोर्सेसलाई पनि मोबिलाइज गर्नु पर्यो, फिजिकल रिसोर्सलाई पनि मोबिलाइज गर्नु पर्यो। यो कसले गर्छ त? मान्छेले गर्छ। त्यही कारणले गर्दा यो अलिक बढी इम्पोर्टेन्ट छ हो। र यसको इम्पोर्टेन्स थोरै म भनिदिइहाल्छु। इम्पोर्टेन्स अफ ह्युमन रिसोर्समा पर्छ के पर्छ भन्दा अर्गनाइजेसनको पर्फर्मेन्सलाई पनि यसले ड्राइभ गर्छ। अर्को भनेको चाहिँ अफिसमा चाहिँ भइरहेको चाहिँ समस्याहरूलाई पनि समाधान गर्छ र केही डिसिजनहरू दिनु पऱ्यो भने ह्युमन रिसोर्सले नै दिन्छ होइन। अर्को भनेको यसले विशेष त के ख्याल गर्छ भन्दा अरू रिसोर्सेसहरू पर्फेक्टली युटिलाइज भइरहेको चाहिँ छैन होइन, इफेक्टिभ तरिकाले हो, यो कुरा पनि उसले इन्स्योर गर्छ होइन। अब major function of human resource management थोरै आएको छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने त ब्याचलरमा त तपाईँले त एउटा च्याप्टरै पढ्नुपर्छ। अब यहाँ चाहिँ मेजर फङ्सन चाहिँ के के दिएको छ भन्दा रिक्रुटमेन्ट, सेलेक्सन, रिटेन्सन है। यो भनेको कसैलाई चाहिँ जागिरमा चाहिँ ल्याउने, के अरे ल्याउने प्रक्रिया कसरी ल्याउँछ त? रिक्रुट गरेर हायर गर्ने, के सेलेक्ट गर्ने होइन, इन्टरभ्यू लिनेदेखि लिएर हरेक कुरा हुन्छ। यो त तपाईँको अब यहाँ तिनवटा मात्र लाइन लेखेको छ, ब्याचलर पुग्नु, त्यसपछि तपाईँले फ्याट्टै एउटा बुकै पढ्न पाइन्छ है, टेन्सन नलिनु, टेन्सन लेने का नै। अर्को भनेको informational knowledge resources. Informational resources include data, fact, figure and knowledge used for decision making in both short term and long term operation of business organization. भनेको हामीले हरेक कुरा, मान्छेले हरेक कुरा, अहिले मैले एउटा बिजनेस गर्दैछु, मलाई चाहिँ फ्याट्ट यो गर्छु यो गर्छु भनेर कसरी डिसिजन लिने त? मैले डिसिजन लिने भनेको डाटाहरू होइन, डाटाहरू कलेक्ट गरेर, फ्याक्ट्सहरू अनि फिगर नलेज भनेको हरेक कुरा चाहिँ स्टडी गरेर चाहिँ बल्ल मैले डिसिजन लिन सक्छु हो, जसले गर्दा चाहिँ अर्गनाइजेसनलाई चाहिँ short term long term operation गर्नलाई सजिलो हुन्छ। यो वाला रिसोर्सेसलाई के भनिन्छ? Informational resources. यो रिसोर्सेसमा के कसले कसको, के कसले कसको इन्फर्मेसन दिन्छ भन्दा this resources provide information about कस्टमरको बारेमा, हाम्रा कस्टमरहरू को हुन् त होइन, अब चाहिँ नि सप्लायर्स, हाम्रा सप्लायर्स को हुन् त, गभर्मेन्टले के के पोलिसीहरू बनाउँदैछ त, हाम्रो हितमा बनाउँदैछ कि हाम्रो विपरीत रूपमा बनाउँदैछ कि, हामीले चाहिँ गभर्मेन्टले बनाएको पोलिसी अनुसार कसरी आफूलाई ढाल्नुपर्छ आफ्नो बिजनेसलाई, यो पनि एउटा कम्पिटिटर्स, हाम्रो कम्पिटिटरले के गरिरहेछ होइन, कसरी चाहिँ अगाडि बढिरहेछ, उनीहरूको डाटा के छ, उनीहरूको रिपोर्ट के छ, त्यो बढेर न हामीले चाहिँ तिनीहरूको अनुसार हामीले इभ्यालुएसन गरेर हाम्रोलाई कसरी बेटर बनाउनु त तिनीहरूको डाटा हेरेर गर्नु पऱ्यो नि त। साथसाथै रेगुलेटरी एजेन्सी भनेको चाहिँ नि नियमन निकायहरूले चाहिँ के गरिरहेछ त होइन, तिनीहरूको चाहिँ डाटाले के भन्छ त होइन, हामीलाई कसरी च्यापिरहेछ, हामीलाई चाहिँ फ्लेक्जिबल वर्किङ इन्भाइरोमेन्ट दिइरहेछ कि होइन, टाइटन रुल्सहरू टाइटन गरिरहेछ कि, यस्ता यस्ता कुरो भयो हेर्नु पऱ्यो। स्टेक होल्डर, अब लगानीकर्ताले के भन्छन् त, कसरी चाहिँ नि हाम्रो संस्थालाई अगाडि बढाउने कुरा चाहिँ डिस्क्राइब गरिरहेको हुन्छन् त यिनीहरूले, यिनीहरूको राय के छ, सल्लाह सुझाव के छ, यो पनि हेर्नु पऱ्यो। साथसाथै जेनरल जनमानसले चाहिँ कसरी चाहिँ हाम्रोलाई लिइरहेछ, हाम्रो बिजनेसलाई कसरी लिइरहेछ, हामीले चाहिँ के गर्दै हुन्थ्यो भन्ने जस्तो लागिरहेछ यिनीहरूलाई, तिनीहरूको पनि ओपिनियन लिनुपर्छ। यिनीहरूको चाहिँ सबैको चाहिँ हामीले डिसिजनहरू चाहिँ यिनीहरूको चाहिँ भ्यू पर्सपेक्टिभ हेरियो भने चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ राम्रो बनाउन सकिन्छ। अब इन्फर्मेसनल रिसोर्सको मेजर ऊ के हो त, एस्पेक्टहरू के हो त, हामीले के केबाट हेर्न सकिन्छ त, इन्टरनेटहरूबाट होइन, जर्नल पब्लिस्ड न्युज पेपरहरूबाट, वेबसाइटहरूबाट, हरेक कुराबाट चाहिँ हामीले इन्फर्मेसन लिन सकिन्छ। ल गाइस, यो एकदम सजिलो च्याप्टर थियो, मैले खासै धेरै डिस्क्राइब गर्ने यसलाई यति पढेर जानु च्याप्टर त फिलिली हुन्छ। अब हामी भोलि चाहिँ फेरि च्याप्टर 4 पढ्छौँ है। Bye guys.